गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 5 दिनलाई पुरा गरेको छ। विशेष गरी 5 दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो त, आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी साउथ इन्डियन एक्टर र यो चलचित्रभित्र पनि महन्तको भूमिका निर्वाह गरेका कलाकार प्रदीप रावत अहिले नेपालका विभिन्न हलहरूमा घुम्ने क्रम चलिरहेको छ। यो चलचित्रको प्रमोसनमा हिँडिरहेका प्रदीप रावतले केही सुधार ल्याएका छन् कि छैनन् त यो चलचित्रको बक्स अफिस कलेक्सनमा कस्तो छ, आजसम्ममा धमाका गर्ने स्थिति छ कि छैन, आगो बालिरहेको छ भन्ने हल्ला चलेको छ, सत्य तथ्य के हो, आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गी कार्तिकको 15 गते यानि कि लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा 20 दिनलाई पुरा गरेको छ र 20 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो त, यो सबैको चासोको विषय रहेको छ। सायद यसको कलेक्सनलाई सुन्ने हो भने तपाईँहरूले पनि जिब्रो टोक्न सक्ने सम्भावना पनि छ। धमाका कलेक्सन गरिरहेको अवस्था छ, कति गरेको छ त त्यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र 12 गाउँ असोजको 24 गते यानि कि दसैँको फुलपातीदेखि रिलिज भएको चलचित्र 12 गाउँले अहिले पनि आफ्नो साम्राज्यलाई छोडेको भने छैन। चलचित्र घरहरूमा टिकेर बसिरहेको छ। कति कलेक्सन भएको छ त यो चलचित्रको आजको दिनसम्ममा, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो चलचित्रले भने आजको दिनसम्ममा 41औँ दिनमा पुरा गरेको छ। अब भोलि 42औँ दिनमा लाग्दैछ। कति कलेक्सन भयो त 41 दिनसम्ममा यो चलचित्रको, त्यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी समीर भट्टको प्रोजेक्ट बलिदान कहाँ पुग्यो त, के हुँदैछ, त्यसको बारेमा पनि हामी नयाँ अपडेट लिएर आइसकेका छौँ। त्यसै गरी मङ्सिरको 7 गते 3वटा नेपाली चलचित्र चल्ने कुरा थियो, तर एउटा चलचित्र भने कुलेलम ठोकेको अवस्था छ। कसले ठोक्यो त कुलेलम, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तात तातो खबर। तात तातो खबर, तात तातो सेलरोटी खाए जस्तै मजा हुन्छ भने जस्तै तात तातो खबर ह्रस्व दीर्घको बारेमा चर्चा गरौँ। ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन अहिले निकै सुधार आएको अवस्था देखिएको छ। विशेष गरी निता ढुङ्गाना, हरिहर अधिकारी फिल्मको पुरै टिम र प्रदीप रावत, विपना थापा लगायतका सम्पूर्ण कलाकारहरू अहिले हल भिजिटमा लागिरहेको अवस्था छ। विभिन्न ठाउँमा हल भिजिट गर्दै दर्शकहरूसँग भेट्दै माया साटिरहेको अवस्था छ र दर्शकहरूबाट पनि भरपुर मात्रामा साथ सपोर्ट मिलिरहेको, माया मिलिरहेको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले शुक्रबारको दिन अर्थात् रिलिजको पहिलो दिन यो चलचित्रले 80 लाख बराबरको कलेक्सन गरेको अफिसियल रिपोर्ट आएको थियो। त्यसपछि शनिबारको दिन फड्को मारेर यो चलचित्रले करिब करिब 1 करोड 20 लाख बराबरको बक्स अफिस कलेक्सन गरेको थियो र 2 दिनमा 2 करोडको आँकडालाई पुरा गरेको थियो। एडभान्स बुकिङमा त्यति जबरजस्त रातो नदेखिए पनि on the spot ticket selling भने यो चलचित्रको भयङ्कर राम्रो भइरहेको मानिएको छ र त्यस्तै रिपोर्ट पनि प्राप्त भएको छ। यो चलचित्रले आइतबारको दिन चाहिँ खस्क्यो कि के हो भन्ने सोच्नुभयो होला, तर आइतबारको दिन पनि यो चलचित्रले 75 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी आइतबारको दिनसम्ममा 3 दिनमा यो चलचित्रले 2 करोड 75 लाख बराबरको कलेक्सन गर्यो। अब हिजो सोमबारको दिन जब प्रदीप रावत यो चलचित्रका कलाकार साउथ इन्डियन एक्टर नेपाल आए, त्यसपछि यो चलचित्रको बक्स अफिसमा केही सुधार आएको छ। सोमबारको दिन यो चलचित्रको बक्स अफिसमा भारी गिरावट आउँछ भन्ने आकलन गरिरहेका थिए मान्छेहरूले। यो चलचित्रको विरोधमा गिरो नै लागेको हो कि भन्ने पनि निता ढुङ्गाना लगायतका फिल्म निर्माण टिमको दाबी रहेको छ। हुन त धेरै फेक आइडी बनाएर विभिन्न किसिमको विरोध गरेको देखिएको छ र नेपाली भएर आफ्नै देशको नेपालको प्रोडक्टलाई विभिन्न किसिमले तुच्छ गाली गरेर बेइज्जत गरेको अवस्था पनि देखिएको छ सोसियल मिडियामा। तर पनि जनताहरूले, दर्शकहरूले भने भरपुर मात्रामा साथ दिइरहेको छन् यो चलचित्रलाई। सो थोरै पाए पनि कलेक्सन भने राम्रै गरेको छ। हिजो सोमबारको दिन पनि यो चलचित्रले करिब करिब 75 लाख बराबरको बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। 75 लाखदेखि 1 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले 4 दिनमा हिजोको सोमबारको दिनसम्ममा 3 करोड 50 लाखभन्दा माथि कलेक्सन गरेको, टोटल बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। अब आज मङ्गलबार र भोलि बुधबारको दिन धन धमाका गर्ने अवस्था छ। आज मङ्गलबारको दिन पनि यो चलचित्रले राम्रै साथ सपोर्ट पायो। विभिन्न हलहरूमा भिजिटको क्रममा हाउसफुल पनि भयो र नेपालभरि नै एकदमै एडभान्स बुकिङमा सुधार आएको छ। अन the spot ticket सेलिङमा पनि सुधार आएको छ। आजको दिन यो चलचित्रले करिब करिब 1 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने जानकारी प्राप्त भएको छ।
यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिन सहित गरेर 4 करोड 50 लाख बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यही रफ्तारमा जाँदै गर्ने हो भने यो चलचित्रले पनि आफ्नो लगानी सुरक्षित गर्छ कि कमसेकम बक्स अफिसमा हिट हुन्छ कि भन्ने पनि अनुमान लगाइएको छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। विशेष गरी यो चलचित्रभित्र जति पनि कलाकारहरू थिए उहाँहरूले अत्यन्तै राम्रो काम गरिरहेको हामीले मानेका थियौँ, किनभने धमाका उहाँहरूको अभिनय थियो। हरिहर अधिकारी, निता ढुङ्गानाको अभिनय त टप लेभलको थियो, नो एनी विकनेस हैन, केही पनि कमी कमजोरी थिएन, धमाका थियो अभिनय। त्यसै गरी विपना थापा, रेखा थापा लगायतका हाम्रा धुरन्धर वरिष्ठ कलाकारहरू, सरोज खनाल लगायतका कलाकारहरू, त्यसै गरी हास्य कलाकारहरू यता बुद्धि तामाङ, निर्मल शर्मा, अनि त्यसपछि ब्रह्मानन्दम लगायतका कलाकारहरू। हुन त हास्य कलाकारहरूले त्यति हँसाउन सकेनन् भन्ने चाहिँ कम्प्लेन छ है, यो चाहिँ हामीले नि भनेको कुरा हो, त्यति हँसो उठ्ने चाहिँ छैन। तर एक्सन र love story, twist, performance, climax भने टप नच छ, रेजर सार्प फाइटहरू छ, ट्विस्टेड सिनहरू छ, अनि एकदमै सस्पेन्स क्रिएट गरेको छ हरेक सिनहरूमा। अब के होला के होला यस्तो सोचिन्छ, अर्कै भएको अवस्था छ। त्यसै गरी गरिमा शर्माले पनि अत्यन्त राम्रो काम गरेको हामीले मानेका छौँ। त्यसै गरी साउथ इन्डियन कलाकारहरू प्रदीप रावत, सुनिल वर्मा, त्यसै गरी कबीर दुहान सिंह लगायतका सम्पूर्ण कलाकारहरूले अत्यन्त राम्रो काम गरेका थिए। साउथ इन्डियन कलाकारहरूको पर्फर्मेन्स पनि टप नच थियो। त्यसै गरी सम्पूर्ण सिनेमेटोग्राफी हेर्ने हो भने, बिजिएम हेर्ने हो भने, म्युजिकको पाटोलाई हेर्ने हो भने पनि यो चलचित्र साउथ इन्डियन मुभी इन्डस्ट्रीसँग कम्पिटिसन गर्न सक्ने खालको थियो। जति क्रेज हुनुपर्ने हो त्यति क्रेज भइरहेको अवस्था चाहिँ अलि छैन, तर जति अहिले भइरहेको छ नि त्यो हेर्दा भन्न सकिन्छ यो चलचित्र लामो रेसको घोडा हो। यो चलचित्रले पनि आफ्नो असली रूप देखाइरहेको छ। यो चलचित्रको कलेक्सनमा पनि अब बिस्तारै ग्रोथ आउँछ, कतै एक्सपोनेन्सियल ग्रोथ पनि आउने हो कि सम्भावनाको ढोका पनि खुलि नै रहेको छ। आशा गरौँ यो चलचित्रले राम्रो गरोस्, नेपालमा 15-20 करोडभन्दा माथिको कलेक्सन गरोस् र ब्लकबस्टर बनोस्, त्यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले यति धमाका मचाएको छ कि यति धमाका मचाएको छ कि धमाका पनि डराउने अवस्था भइसकेको छ। हरेक दिन करोडभन्दा माथि गरेको देखिएको छ यसको कलेक्सन, एकदमै धमाका। हिजोको दिन पनि यो चलचित्रले करिब करिब 1 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। विशेष गरी अफिसियल बक्स अफिस कलेक्सन यो चलचित्रको 17 दिनको आएको थियो 34 करोड 36 लाख बराबरको। त्यसपछि 18 दिनमा पनि यो चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गरेको थियो। यसरी 18 दिनमा यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको 35 करोड 36 लाख भएको थियो। हिजोको दिन पनि यो चलचित्रले 1 करोडभन्दा माथि नै 1 करोडदेखि 1.5 करोडसम्म पनि गरेको हो कि भन्ने जानकारी प्राप्त भएको थियो। यसरी हिजोको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 36 करोड 36 लाखदेखि 36 करोड 50 लाख, 36.5 करोडसम्म रहेको अनुमान लगाइएको थियो। भने आज मङ्गलबार भने अब टिकटको प्राइस पनि सस्तो हुन्छ, आज र भोलि भयङ्कर यसको सुधार आएको छ बक्स अफिस कलेक्सनमा। बिहानदेखि नै लगभग लगभग 40-50% को अकुपेन्सी देखिएको थियो भने अहिले साँझ र बेलुकाको सोहरू भने 100% अकुपेन्सीका साथ चल्ने देखिएको छ। यसरी यो चलचित्रले आजको दिनमा पनि करिब करिब 1.5 करोड बराबरको बक्स अफिस कलेक्सन गर्ने सम्भावना देखिएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 38 करोड बराबरको रहन सक्ने अनुमान लगाइएको छ। यसरी हेर्दा यो चलचित्रको बक्स अफिस कलेक्सन भनेको 40 करोडको आँकडा सजिलै यही हप्ताभित्र पुरा हुन सक्ने सम्भावना प्रबल मात्रामा आइसकेको छ। कता कता यो चलचित्रले 45 करोडदेखि 50 करोडसम्म पनि कमाउँछ कि भनेर सम्भावनाको ढोकाहरू पनि खुलिसकेको छ। आशा गरौँ यो चलचित्रले बवाल धमाका अझै मचाओस् र अझै राम्रो कलेक्सन गरोस्, यस्तो साम्राज्य खडा गरोस् कि अरू माइकालाललाई यो साम्राज्य ध्वस्त गर्नको लागि अझै मेहनत गर्न परोस्। किनभने साम्राज्यलाई ध्वस्त गर्नको लागि अझै मेहनत भयो भने के हुन्छ, अझै उत्कृष्ट चलचित्रहरू हामी नेपाली दर्शकहरूले हेर्न पाउँछौँ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। विशेष गरी यो चलचित्रभित्र विजय बरालको अभिनयलाई अत्यन्त मन पराइएको छ। अञ्जना बराइली, मुकुन्द भूषाल, प्रकाश सपुत, बुद्धि तामाङ, माओत्से गुरुङ लगायतका सम्पूर्ण कलाकारहरू, जति पनि कलाकारहरू हुनुहुन्छ नि यो चलचित्रभित्र, सबै कलाकारको अभिनयलाई मन पराइएको देखिएको छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। सानसानो रोल गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ नि, सम्पूर्ण कलाकारहरूको अभिनय धमाका थियो भनेर भन्न सक्ने अवस्था चाहिँ छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यसको आतङ्क यहीँ रोकिएला? रोकिँदैन। यसको आतङ्क विदेशसम्म पनि फैलिसकेको छ। विदेशमा पनि सबैभन्दा बढी सो पाउने चलचित्रको इतिहास यो चलचित्रले कायम गरिसकेको छ। विदेशमा पनि सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र बन्ने प्रष्ट रूपमा देखिएको छ। नेपालमा त डोमेस्टिक कलेक्सनमा सबैभन्दा नम्बर वानमा गयो नै, 1 नम्बरमा यो चलचित्र छ पूर्णबहादुरको सारङ्गी, 2 नम्बरमा बाह्र गाउँ छ। कति धेरै फरक छ फेरि डिफ्रेन्स पनि हेर्नुहोस्। 26 करोड 11देखि 12 लाख बराबरको बाह्र गाउँको कलेक्सन छ भने यसको life time box office collection भनेको 45 करोडदेखि 50 करोडसम्म पुग्ने देखिएको छ नेपालभित्र मात्रै। भनेपछि कुन लेभलको कमाई, विदेशमा पनि यस्तै धमाका कमाउने देखिएको छ। देश विदेश सहित गरेर यो चलचित्रले 70 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना पनि देखिएको छ। हेरौँ कस्तो हुन्छ, त्यो त अब समयले बताउला। तर युरोप, अमेरिका, जापान हरेक देशमा यो चलचित्र अब भव्यताका साथ चल्ने भएको छ। हरेक देशको रेकर्डलाई फाड्ने भएको छ यो चलचित्रले, प्रष्ट मात्रामा देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले पनि एउटा क्रान्ति गरेको थियो एक्सन विधामा। विशेष गरी एक्सन फिल्महरू नेपालमा नचल्ने अवस्थामा विराज भट्ट र समीर भट्टले नेपालमा एक्सन फिल्म मरेको छैन है भनेर जनतालाई देखाइदिएका थिए, प्रमाणित गरिदिएका थिए। जति पनि विरोधी थिए सबै दुलोमा बसेका थिए, विरोध गर्ने व्यक्तिहरू पनि ताली पड्काउन बाध्य भएका थिए विराज भट्ट र समीर भट्टको पर्फर्मेन्स देखेर। हुन त अझै पनि केही विरोधीहरू सलबलाइरहेको अवस्था त छ। बाह्र गाउँको प्रशंसा गर्दाखेरि कति गरेको भनेर चाहिँ अलिकति जेलस भएको हो कि रिसाएको हो कि अवस्था छ। तर पनि बाह्र गाउँ भने हरेक जनताको मनमा, हरेक नेपालीको मनमुटुमा बस्न सफल चलचित्र बनेको छ। वास्तवमा जनताद्वारा मन पराइएको सबैभन्दा नम्बर 1 चलचित्र कुन हो भनेर भोटिङ गर्ने हो भने कतै यो चलचित्र 1 नम्बरमै पर्छ कि भन्ने देखिएको छ। किनभने हरेक ठाउँमा भोटिङ लगाउने हो भने बाह्र गाउँको भोटिङ नम्बर 1मा आइरहेको अवस्था छ। विशेष गरी यो चलचित्रको दर्शकहरू विदेशतिर पनि प्रशस्त रहेछन् भन्ने कुरा प्रष्ट भइसकेको छ। यदि विदेशका दर्शकहरूले पनि यो चलचित्र हेर्न पाउने हो भने देश विदेशमा यो चलचित्रले भव्य मात्रामा कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त चल्दैछ देश विदेशमा। अब यो चलचित्रको ओभरसिज कलेक्सनको रिपोर्ट पनि चाँडै आउँछ होला, त्यसपछि भन्न सकिन्छ यो चलचित्रले रेकर्ड ब्रेक गर्यो कि नै। हेरौँ, अफिसियल आएपछि त्यसपछि थाहा होला। लगभग फाड्न त फाड्छ विदेश पनि, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। विशेष गरी अब बाह्र गाउँको क्रेज समाप्त हुँदैछ, तर समीर भट्टको नयाँ प्रोजेक्टको क्रेज फेरि सुरु हुने सङ्केत देखिएको छ। किनभने बलिदान चलचित्रको सुटिङ आधा भ्याइसकिएको छ, अब आधा मात्रै बाँकी छ। आधा सुटिङ भ्याइसकेको छ भनेपछि बलिदान समीर भट्टको फ्यानहरूको लागि खुसीको खबर आइसकेको छ। बलिदानको सुटिङ अब बाँकी रहेको आधा पनि चाँडै भ्याइँदैछ। लगभग 1 देखि 1.5 महिनामा अब बाँकी रहेको आधा पनि भ्याइनेवाला छ। त्यसपछि यसको ग्लिम्स भिडियोहरू, टिजरहरू, ट्रेलरहरू आउनेछ अनि यस्तो हल्लाउनेछ नि, यस्तो हल्लाउनेछ नि, नेपालको युट्युबको अल्गोरिदमलाई यसले थर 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 हल्लाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। किनभने समीर भट्टको क्रेज यति बवाल छ कि, यति बवाल छ कि नेपालमा सबैभन्दा बढी क्रेज भएको सुपरस्टार बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यति छिटै, यति छोटो समयमै पहिलो प्रोजेक्टबाटै यति ठुलो नाम र यति ठुलो माया कमाउन सफल सायदै कोही थियो होला। त्यस्तो सुपरस्टार बन्न सफल भएका छन् समीर भट्ट। हुन त समीर भट्टले आफूलाई सुपरस्टार त मान्दैनन्, किनभने एउटै चलचित्रबाट कसरी सुपरस्टार हुन्छ एउटा मान्छे, मैले काम गरेर देखाउनु छ अझै भनेर भन्नुहुन्छ। तर पनि जनताको मनमुटुमा बस्न सफल सुपरस्टार बनिसकेका छन्, यो प्रष्ट मात्रामा देखिएको छ। अब यही क्रममा हेर्नुहोस् है, मङ्सिरको 7 गते 3वटा नेपाली चलचित्र आउने कुरा थियो। एउटा अग्निदहन, अर्को तेलबिसा र अर्को चाहिँ देवबाणी। यी 3वटा चलचित्रमध्ये देवबाणी भने कुलेलम ठोकिसकेको अवस्था छ। यो चलचित्रको ट्रेलर पनि सार्वजनिक भएको थियो आजभन्दा 4 दिन अगाडि लगभग जति। पछि के कारणले हो डिलिट भएछ कि अचम्म परेको छु म। युट्युबको सर्चमा गएर देवबाणी ट्रेलर भनेर सर्च गर्ने हो भने भेट्दा पनि भेटिन्न। तर तपाईँले हेर्न सक्नुहुन्छ ओएसआर डिजिटलको कम्युनिटी पोस्टमा ट्रेलर रिलिजिङ टुमारो भनेर 4 दिन अगाडि हालिएको थियो र ट्रेलर हेरेको पनि हो, तर भने अहिले हटाइएको छ। किन हटाइयो होला त भन्दाखेरि चाहिँ सम्भावना हामीले देखेको चाहिँ लगभग लगभग पूर्णबहादुरको सारङ्गीको जुन आतङ्क अहिले चलिरहेको छ यसले गर्दा अब तेलभिसा र अग्निदहन पनि अर्ग्यानिक मुभी, यी चलचित्रहरूले पनि सो पाउँछन् भनेपछि अब एक्सन फिल्म त नेपालमा चल्न गाह्रो छ, धेरै सकस हुन्छ एक्सन फिल्म चल्नलाई, भनेपछि अब हामीले सो पाउँदैनौँ कि पछारिने सम्भावना रहन्छ कि भनेर सायद रिलिज डेट सार्नु भएको हो कि जस्तो चाहिँ हामीले मानेका छौँ। सम्भावना देखेको है, हाम्रो पर्सनल विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी यो चलचित्रले डेट सारेर एकदम राम्रो गरे जस्तो लाग्छ है, किनभने एउटा अब सम्भावना बोकेको चलचित्र हो, हल्का केही एक्सन गरिएको थियो, राम्रो थियो एक्सनहरू लगभग हेर्दाखेरि ट्रेलर चाहिँ मैले पनि ठिकठाकै मानेको थिएँ। अब यसलाई पनि हेरौँला अनि यसको दुधको दुध पानीको पानी रिभ्यू दिउँला, हैन, नेपालमा एक्सन विधाहरू चाहिँ जाग्नुपर्छ, एक्सन फिल्महरू बन्नुपर्छ, एक्सन फिल्मको नयाँ नयाँ चाहिँ टाइपको फिल्महरू, नयाँ नयाँ कहानीहरू, नयाँ नयाँ टेस्टहरू आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही क्रममा चाहिँ देववाणीले पनि केही गर्छ कि भन्ने लागेको थियो, तर रिलिज डेट सर्यो, एकदमै राम्रो कुरा हो। किनभने यति बेला रिलिज गरेको भए चाहिँ भयङ्कर गाह्रो हुने चाहिँ पक्का पक्की देखिएको थियो। अब कहिले हुन्छ त रिलिज, यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भइसकेको छ। जे होस्, जहिले भए पनि सही दिनमा आओस् अनि राम्रो गरोस्, त्यो चाहिँ हाम्रो तर्फबाट शुभकामना रहेको छ। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो, तपाईँहरू चाहिँ कुन चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ, तपाईँहरू कसको फ्यान हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.